हेलो गाइसहरू, मेरो बुढोको लपट्टे हान्ने तरिका मलाई सिकाइदिनु भएको तर आएन मलाई।
तर तिमीले बिहान भन्दा त गर नि, बिहान त तिमीले कस्तो गर्दै थियौ भन्दाखेरि पुरै हातमा हान्दै थियौ होइन।
फर्स्ट टाइम लपटे चलाएको।
अहिले चाहिँ तिमीले धेरै सिकेको। हरेक कामहरू बुढी सजिलो हुँदैन क्या, सिक्ने हो होइन, हरेक सिकाइले नै गर्ने हो क्या। अब बिहान तिमीलाई कसरी हान्नुपर्छ भन्ने कुरा थाहै छैन थियो भने अहिले चाहिँ जे होस् अलिअलि भए पनि सिक्यौ नि त होइन। त्यही चिजलाई चाहिँ खुसी मान्नुपर्छ। काम भन्ने कुराहरू हामीले जानिराख्यौँ भने काम लाग्छ क्या। सिप भनेको अरूको लागि होइन कि, यो पनि एउटा सिप नै हो होइन। यो लप्टे हान्ने भन्ने कुरा पनि सिप हो र यो कुराहरू हामीले सिक्यौँ भने अरूले हाम्रो पैसा कमायो भने खर्च हुन्छ होइन, पैसा अरूलाई दिने हुन्छ, अरूले चोरी लाग्छ। सिप भन्ने कुरा कस्तो हुन्छ भन्दाखेरि बुढी अरूले चोर्दैनन् के सिप भन्ने कुरा होइन।
माथि भित्ता ओद्रेको देख्नुभयो।
अँ त्यो अलिअलि त भइहाल्छ बुढी, चिन्ता नगर। तिम्रो बुढो जोस्यो भने त संसारै ढाल्ला जस्तो गर्छ।
हजुरहरूकोतिर पनि यस्तरी लपटे हान्छन् कि लट्ठीले हान्छन् गाइसहरू, कमेन्ट गरिदिनु होला। हाम्रोतिर चाहिँ लट्ठीले हान्थ्यो, यो लपटेले हान्न मलाई खासै आएन। अनि फेरि बल पनि त्यत्तिकै लाग्दो रहेछ है। मेरो त पेट सिलिक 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 गर्यो।
तिमीले म जस्तो बुढा पाउँदाखेरि खुसी छौ कि दुखी छौ?
म दुखी छु। हाँ,
किन बुढी
त्यत्तिकै भनेको, खुसी छु।
खुसी छौ? मैले काममा सघाउँछु कि सघाउँदिनँ बुढी?
सघाउनुहुन्छ।
हो
यस्तरी हान्दा त एकैछिन एक खला सकिन्छ होला है।
के अरे?
एकैछिनमा आधी घन्टामै एक खला जे पनि सक्छ होला गहुँ चौँ।
अँ पहिला पहिला त अब खेतबार धेरै हुन्थ्यो होइन, यो लप्टेहरू दुई तिनवटा हुन्थ्यो नि त। अब यसरी हामीले कस्तो गर्थ्यौँ भन्दाखेरि एउटाले यो टुप्पाबाट, अर्कोले त्यताको टुप्पाबाट, तिनजनाले एकैचोटि हान्दाखेरि त 10-15 मिनटमा, जस्तो मैले अब 2-3 मिनट यति सिधाएँ नि, एकजनाले त तिनजनाले गर्दा बडाङ बुडुङ बडाङ बुडुङ एकैचोटि सकिन्थ्यो बुढी। अहिले अब हाम्रो जग्गा जमिनहरू पनि त्यति छैन, त्यस कारणले गर्दाखेरि अब लप्टेहरू पनि छ। यो पनि अब केही समयको लागि हो, बुवा आमाहरू हुँदासम्म जाँच रक्सी खान्छन् भनेर मात्र हो। अब बुवा आमाहरूको पालादेखि त हाम्रो पालामा त कान्छी हामी जाँच पनि खाँदैनौँ, बनाउँदैनौँ पनि, अनि यो चुट्ने पनि हराउँछ। हाम्रो चामलै खाने हो भन्छ मेरो बुढीले।
चामलको उठोक नै बन्द भयो भने के हुन्छ?
बन्द भयो भने त फेरि त्यही न बुढी, मकै खाने, चौँ खाने, गहुँ खाने, तर जे भने पनि मकै नै सही हो है।
आजभोलि चामल कति महँगेको छ थाहा छ कि नै हजुरलाई?
थाहा छ बुढी, हाम्रो गाउँमा त तल जेलबाङसम्म 3500 छ बुढी, यहाँ त 500 रुपियाँ बोकेको लाग्छ, 4000 पर्छ एक बोरा चामललाई होइन।
अनि खुवाउन सक्नुहुन्छ त?
सक्नु त सक्छु बुढी, बोकै राख्दिनँ, किडनी बेचेर भए पनि खुवाउँछु।
सुन्नुभयो साथीहरू, मलाई किडनी बेचेर बेच्नु अरे पाल्नुहुन्छ अरे। यो सम्भव छ त? सम्भव छ?
छ
छ अरे।
यो संसारमा छ नि कान्छी, असम्भव भन्ने कुरा केही पनि छैन, सब सम्भव छ। इच्छा शक्ति हुनु पर्यो, म गर्छु भन्ने कुरा हुनु पर्यो, सब छ। मैले तिमीलाई ल्याउँछु भन्दा सम्भव थियो, असम्भव चिजलाई सम्भव बनाएँ। त्यस्तै
हेर न बोल्या ढङ्ग। अब त नि खर्च होला है, उपरबाट उठाइदिए हुन्छ, उपरबाट उठाइदिए हुन्छ।
अब के गर्ने नि, उता उता कुना कुनाको छ नि, त्यसलाई चाहिँ यता यता हाल्ने अनि त्यो चुट्ने।
हजुरहरूको बुढाले यसरी बुढीलाई कति सहयोग गर्नुहुन्छ साथीहरू, अनि हजुरहरूले फेरि बुढीलाई कति सहयोग गर्नुहुन्छ?
म त भाँडा माझ्ने पनि कपडा धुनेदेखि सबै कुरामा सघाउँछु नि त है।
तर मेरो बुढाले त धेरै सहयोग गर्नुहुन्छ। कपडा धुने, भाँडा माझ्ने, खाना पकाउने, काम गर्ने सबैमा सघाउनुहुन्छ।
मेरो बुढो बुढा भए पनि सघाउँछ भन।
मेरो बुढो धेरै बुढो त छैन है, मभन्दा 7 वर्ष कि 8 वर्ष र एजेड,
7 वर्ष जति होइन, 7-8 वर्षले फरक पर्छ।
7 वर्ष जति।
तर म यो माछा मासु केही खारिनँ, त्यही भएर पातलो नसाई नसाई देखेर मात्र अलिकति फरक देखेको, नत्र हाम्रो एज त्यति फरक छैन, हामी 6-7 वर्षले मात्र फरक हुन्छ। अब अस्ति हाम्रो विवाहमा त कोही कोहीले त बाउसमा नै गराइदिएछन्, ठिकै छ, उहाँहरूलाई पनि धन्यवाद दिन्छु म त।
चित्त त दुखेको छैन।
दुख्यान्न बुढी, बरु मेरो बुढीको दुःख कि
अह, मेरो पनि दुखेन। जस्तोले जे सोच्छ त्यही हो सोचाइ भने।
हो त्यो त।
भुक्ने कुकुरको मुख थुन्न सकिँदैन भन्छन् होइन र साथीहरू? भुक्ने कुकुर भुक्दै गर्छ, हामीहरू आफ्नो काम गर्दै गर्ने हो। बन्द गरिदिउँ।